वास्तविक अहिलेको निर्माण क्षेत्रको हामीले भोगिरहेको पीडा पनि त्यही हो। तर पनि अहिले भर्खरै मात्रै सार्वजनिक खरिद नियमावली 14 संशोधन आएको छ, त्यसले केही राहत भएको छ। र अस्ति नेपाल सरकारको नीति तथा कार्यक्रमको पनि रुग्ण ठेक्काहरू अब फरक फरक गर्ने भन्ने एजेन्डामा आएको छ। अब त्यो कार्यान्वयन भयो भने अब 2200-2400वटा योजनाहरू घटेर 500-600मा आउँछन् र नयाँ ठेक्काहरू लाग्दा पनि अब हजुवाको भरमा होइन, नेताको भरमा होइन कि खास योजना गर्ने डिपिआर छ कि छैन राम्रो र त्यहाँ हाल्नुपर्ने आवश्यक छ कि छैन। अब देशैभरि योजनाहरू छनौट अब व्यक्तिले नेताले भन्दा पनि अब एउटा विज्ञ टोली राखेर देशैभरिको योजनाहरू गाउँपालिकालाई चाहिने के, अब प्रदेश सरकारलाई चाहिने के र समस्त केन्द्रीय सरकारलाई चाहिने कुन कुन योजनाहरू छन् त भनेर त्यो विज्ञ टोलीले छान्ने र स्वतः रूपमा नेपालको बजेट अनुसार, माग अनुसार र बजेट अनुसार ती योजनाहरू पढ्दै जाने हो भने र त काम पनि हुन्छ।